आहै नेतृत्व अल्झो, आहै समस्या बल्झ्यो, आहै टुटफुटमा जाने, आहै संस्कारै भयो।
समय भएको बेलामा म तपाईहरुको कार्यक्रम हेरिराख्ने गर्छु। आज म विशेष खुसी भएको छु। आज भोलि यदि त्यहाँ लोक दोहोरी गीत छैन भने टिभी नै नचल्ने भइसक्यो। यसको अगुवाई इन्द्रेणीले गर्यो, कृष्ण कणेलले गर्नुभयो।
ए विदेशीसँग सन्धि र सम्झौता गर्दाखेरिमा टक्क बसेर सयौँ दिन लगाएर पनि आफ्ना देशका नेता र जनतासँग मिलेर टक्क कुरो निचोडमा ल्याएर बल्ल सम्झौता गर्नु, एक्लै टक्क गर्ने बानीले गर्दाखेरिमा कस्तो समस्या भएको छ पहिला 1950 का सन्धिदेखि हजुरहरूलाई थाहा छ। यस्तो कुरा टक्क लर मिलाएर जानुपर्छ। जहिले यहाँभन्दा हजुर बुझ्नेहरूलाई के भनौँ र मैले। हे प्रचण्ड र रेलीमै देउवा र ओली अब मिलुन् आपसमा मन खोली। प्रचण्ड र रेलीमै देउवा र ओली।
प्रधानमन्त्रीजीले एउटा कहाँ के बोलिदिनु भएछ प्रचण्डले र मैले चिठी पठाइसकेका छौँ, हामीले गर्छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ।
सबै दुखी रेलीमै एमसीसी पास भए रद्द गर्नु जनताको आश भए। सबै दुखी रेलीमा एमसीसी पास भए।
यो एमसीसी यति धेरै चाहिँ बहस विवाद किन भयो भने
ए नक्सा सफल रेलीमै होला झैँ लाएन, अझै भूमि फिर्ता नि आएन। नक्सा सफल रेलीमै होला झैँ लाएन, अझै भूमि फिर्ता नि आएन।
नक्सा सफल हुनै लाग्थ्यो, बिचमा अल्झन आयो। ए हाम्रै देशका खुराफाती र विदेशी मिलेर अप्ठ्यारो बनायो, हो कि होइन? हजुरले भन्नुहोस्, पक्कै हामीलाई त्यही हो। यो नेपालमा पहिलादेखि चलेको चलन यही हो। ओलीबाले ल्याउनु भएकै हो लिम्पिया धुरा लगायतको लामो चुच्चे नक्सा देशमा। हामी सबैको गल्ती भयो एक नहुनु त्यसमा।
नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी, जनताले विश्वास आशा भरोसा गरेको पार्टी। इन्द्रेणी सांस्कृतिक समूहको पनि शुभेच्छा शुभकामना हृदयदेखि नै रहेको पार्टी। यस्तो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफलतापूर्वक सुसम्पन्न हुने नै छ। सबैको शुभकामना छ त्यसमा, यहाँहरूले पनि शुभकामना व्यक्त गर्नुभएको छ।
आहै भन भन भाइ हो, आहै नेपाली काङ्ग्रेस, आहै जनताको पार्टी।
ए मन्त्रीज्यूलाई रेलीमै छ शुभकामना, देश विकास होस् यही हाम्रो चाहना। मन्त्रीज्यूलाई रेलीमै छ शुभकामना, देश विकास होस् यही हाम्रो चाहना।
इन्द्रेणी परिवारले जसरी मुलुकको संस्कृति संस्कार जोगाउनका निमित्त जुन नेतृत्वदायी भूमिका निर्वाह गरिराखेको छ, त्यसबाट हामी सबै नेपालीहरू लाभान्वित भएका छौँ।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै वर्षै दिनको, आहै तिहारैमा, आहै पुर्खौँ।
सिसिली आहै आयौँ है भाइ हो, आहै गत वर्ष पनि आहै यसै गरी आहै आएका थियौँ, आहै यो राष्ट्रकै आहै दुखी गरिब आहै विपन्न र आहै तल्लो वर्ग आहै जनताको आहै आवाजलाई आहै बुलन्द गर्दै आहै राष्ट्रकै एउटा आहै महान ठुलो आहै शक्तिमा लान आहै सधैँभरि आहै सङ्घर्षरत आहै यो राष्ट्रकै आहै अहिलेको यो आहै परिवर्तनको आहै अगुवा नेतृत्व आहै माओवादी अध्यक्ष आहै पूर्व प्रधानमन्त्री आहै पुष्पकमल दाहाल आहै प्रचण्डकोमा आहै आइपुग्यौँ टोली आहै भन भन भाइ हो आहै अध्यक्षलाई आहै त्यस्तो खालको आहै शक्ति मिलोस् आहै जनताले आहै आहै भनुन् आहै सब नेतृत्व आहै एकजुट बनुन् आहै खराब संस्कार आहै टुटफुटमा रम्ने आहै यस्तो खालको आहै विकृति र आहै विसङ्गति आहै हटेर जाओस् आहै यो राष्ट्रमा आहै एकता गर्ने आहै विकासका लागि आहै सब लागि पर्ने आहै त्यो संस्कार आओस् आहै भन भन भाइ हो आहै राम्ररी भन आहै राम्ररी भन।
हे सन्देश दिँदै रेलीमै देउसी र भैलोमा इन्द्रेणी टिम हजुरको दैलोमा।
दुई चार कुरा इन्द्रेणी स्टाइल र कृष्ण कणेलको स्टाइलले देउसी भट्याउनै पर्छ जहिले, त्यही भएर छोटो टुक्का भन्न थालेँ अहिले। पोहोर पनि यस्तै गरी हरेकका घर दैलोमा गयो, त्यो बेला गएर दिएको आशीर्वाद जति त्यसै बेकाममा भयो। दुई तिहाई बहुमत आओस् जनताको भने जस्तो भओस् भनेर हजुर देउसी खेलियो पहिले। त्यो कुरा सम्झिँदाखेरि अहिले जाँगर मरेर आउँछ अहिले। यो राष्ट्रमा सबै मिल्ने क्षण आउला कहिले।
हे त्यसै देशको रेलीमै भा होइन साना, वीर पुर्खाको नभुलौँ योगदान।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै हाम्रो यो देशमा आहै 7 सालदेखि आहै अहिलेसम्म आहै अनगिन्ती आहै राजनैतिक युद्ध आहै परिवर्तन आहै हुन त भए आहै ती सबै कुरा आहै खै किन कुन्नी आहै मूल स्पिडमा आहै जानै नसकी आहै एकअर्कामा आहै अविश्वास र आहै आशंकाले आहै भुमरी खेल्दा आहै विदेशी र आहै स्वदेशभित्रै आहै खराब तत्त्व आहै देशमै खेल्दा आहै नेतृत्व अल्झो आहै समस्या बल्झ्यो आहै टुटफुटमा जाने आहै संस्कारै भयो आहै यो वर्ष हामीले आहै मात्र यति आहै सन्देश दिन्छौँ आहै अब यो देशमा आहै सांस्कृतिक क्रान्ति आहै जरुरी भयो आहै राजनीतिक लडाइँ आहै सफल भएने आहै संस्कारमा हामी आहै विचलित भयौँ आहै खुट्टा तान प्रवृत्ति आहै हाबी भयो आहै झुन्ड गुट र आहै उपगुटमा आहै विभक्ति भयो आहै भन भन भाइ हो आहै अब यस्तो आहै कहिल्यै नहोस् आहै नेतृत्व सब आहै विगत सम्झी आहै आफ्ना आफ्ना आहै कमी कमजोरी आहै सच्याएर आहै अघि बढ्ने आहै शक्ति मिलोस् आहै यही हो है भाइ हो आहै इन्द्राणीको आशिष आहै माओवादी अध्यक्ष आहै यत्रो लामो आहै सङ्घर्षले आहै खारिएका आहै हन्डर ठक्कर आहै खाएका मान्छे आहै आन्तरिक पीडा आहै झेलेका मान्छे आहै आगोसँग आहै खेलेका मान्छे आहै हामीले धेरै आहै भन्नै पर्ने आहै के छ र भाइ हो आहै तैपनि यो घर आहै नेपाली जनको आहै मामुली घर हो आहै यो परिवर्तनको आहै प्रमुख घर हो आहै यो घरमा पीडा आहै भयो भने आहै सब घरमा हुन्छ आहै त्यही भएर आहै यो घरका आहै अध्यक्षको आहै जीवन सङ्गिनी आहै स्वस्थ हुने आहै शक्ति मिलोस् आहै भगवानसँग आहै हाम्रो पुकार आहै अध्यक्षलाई फेरि आहै सब नेता मिलाई आहै अगाडि बढ्ने आहै चुनौतीसँग आहै सशक्त लड्ने आहै शक्ति मिलोस् आहै यही हो है भाइ हो आहै देउसेको आशिष आहै यहाँ मात्रै होइन आहै अरू घरमा पनि आहै जानु छ भाइ हो आहै गरिन ढिलो, आहै हुँदै फुर्तिलो। हे सधैँ जस्तो ढिलो खेल्ने हामीलाई टाइम छैन, हजुरको पनि फुर्सद छैन, त्यही हो, अझै भन्न सकिँदैन। हजुर व्यस्त, हामी व्यस्त, व्यस्त भएको छौँ। अहिले यो राष्ट्रको उन्नति हो, त्यही सोच्या सबैले। जसरी पनि प्रचण्डबाट यो देश हाँक्नुपर्छ, यो देशका सबै विकृति र विसङ्गतिमा गएका हाम्रा मानसिकताहरूलाई एक ठाउँमा राख्नुपर्छ। कौती देउसी खेल्नु 7-8 वर्ष भयो, खेलेर पनि थाक्यो। त्यही भएर पहिला भट्याउने जस्ता अनगिन्ती कुराहरू यही बिचमा राखियो। अब धेरै भनिन्न हजुर, यति भन्यो अहिले। यो देउसीको कार्तिके दान त्यही खोज्या हो मैले, त्यो पनि भन्दिनँ हजुर। नेताहरूलाई गाह्रै परेको छ, लकडाउनले सारा मरेको छ, त्यही पनि इन्द्रेणीले स्टुडियो बनाउने अभियान गरेको छ। हजुरलाई थाहा छ, मलाई थाहा छ, जनतालाई थाहा छ। थाहा भएको कुरो नबढाउनु पर्ने, त्यही भएर इन्द्रेणीलाई उकुस मुकुस भएको छ। हे वर्ष दिनको रेलीमै देउसी र भैलो एकछिन भेट भो गरौँ है रमाइलो।
वर्ष दिनको रेलीमै देउसी र भैलो एकछिन भेट भो गरौँ है रमाइलो। वर्ष दिनको रेलीमै देउसी र भैलो एकछिन भेट भो गरौँ है रमाइलो। एकछिन भेट भो गरौँ है रमाइलो। हे तिमी हामी रेलीमै मिली सबजना पुरा गरौँ शहीदको सपना। तिमी हामी रेलीमै मिली सबजना पुरा गरौँ शहीदको सपना। तिमी हामी रेलीमै मिली सबजना पुरा गरौँ शहीदको सपना। पुरा गरौँ शहीदको सपना।
तिमी भन्दा हजुर भने अझै राम्रो हुन्थ्यो, सबैले सबैलाई सम्मान गरे लडाइँ गर्ने कुन थियो? एउटै अर्कालाई सम्मान गर्न नजानेर यो देश भत्ताभिङ्ग भएको छ। त्यही भएर वर्षौँदेखि समस्या अल्झिरहेछ। एउटाले अर्कालाई बोल्दाखेरि नम्र बन्नु पर्यो, अर्काले पनि अर्कालाई बोल्दा त्यस्तै भन्नु पर्यो। त्यही भएर बुढापाकाले बोल्न जान्नुपर्छ, कि त आफूले बोल्न जान्नु नत्र भने मान्नुपर्छ।
भ्रष्टाचार रेलीमै हट्दैन जबसम्म देशको विकास हुँदैन तबसम्म। भ्रष्टाचार रेलीमै हट्दैन जबसम्म देशको विकास हुँदैन तबसम्म। भ्रष्टाचार रेलीमै हट्दैन जबसम्म देशको विकास हुँदैन तबसम्म। देशको विकास हुँदैन तबसम्म।
ए विदेशीसँग सन्धि र सम्झौता गर्दाखेरिमा टक्क बसेर सयौँ दिन लगाएर पनि आफ्ना देशका नेता र जनतासँग मिलेर टक्क कुरो निचोडमा ल्याएर बल्ल सम्झौता गर्नु, एक्लै टक्क गर्ने बानीले गर्दाखेरिमा कस्तो समस्या भएको छ पहिला 1950का सन्धिदेखि हजुरहरूलाई थाहा छ। यस्तो कुरा टक्क लर मिलाएर जानुपर्छ। जहिले यहाँभन्दा हजुर बुझ्नेहरूलाई के भनौँ र मैले।
हे प्रचण्ड ज्यू रेलीमै राष्ट्रका पिता तिम्रै छोरा छोरी हौ हामी त। प्रचण्ड ज्यू रेलीमै राष्ट्रका पिता तिम्रै छोरा छोरी हौ हामी त। प्रचण्ड ज्यू रेलीमै राष्ट्रका पिता तिम्रै छोरा छोरी हौ हामी त। तिम्रै छोरा छोरी हौ हामी त।
आयुषा रबिना बसेल सम्प्रियासँग छत्र, आयुषा रबिना बसेल सम्प्रियासँग छत्र, सबै मिलेपछि राष्ट्रको नीति हुन्न अलपत्र। यता युवराज चौलागाई भन्छन् जम्मै हो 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 भन्दा नमान्ने भन्नु पर्यो को हो। उतातिर प्रचण्ड थियो छोरी उहाँको गङ्गा, हजुरहरू सबै मिल्दा देशका जनताको मन छङ्गा। हे प्रचण्ड र रेलीमै देउवा र ओली अब मिलुन आपसमा मन खोली। प्रचण्ड र रेलीमै देउवा र ओली अब मिलुन आपसमा मन खोली। प्रचण्ड र रेलीमै देउवा र ओली अब मिलुन आपसमा दिल खोली, अब मिलुन् आपसमा मन खोली। नेताहरूलाई पनि कस्तो समस्या छ, च्याप्पल र कलाकारले समाएर नाच्न लाउँछ, नाच्नै पर्यो जहिले। त्यही फोटो भरि जताततै छाँचेर भाइरल बनाउँछन्, कहिले बुद्धि आउन जनताको, कहिले उही नाच भन्ने उही किन नाच भन्यो, हाम्रो बानी यस्तै। कहिले नेताहरू नाच्न सक्छन् गरेपछि त्यस्तै। अब यो कसैले लएर नराम्रो दुरुपयोग नगर सजे, नाचेको त नाच्नै पर्छ, मर्ने चोला अहिले। अब छत्र थाकिसके तिमीले भन्ने कहिले कहिले किन कणेल गाउँछ, कहिले गाउँ छत्र, नाच्ने मान्छे उभिएपछि नपार अलपत्र।
सबै दुखी रेलीमै एमसीसी पास भए रद्द गर्नु जनताको आश भए। सबै दुखी रेलीमै एमसीसी पास भए रद्द गर्नु जनताको आश भए। सबै दुखी रेलीमै एमसीसी पास भए रद्द गर्नु जनताको आश भए। रद्द गर्नु जनताको आश भए।
ए विदेशी रकम विदेशी आर्थिक सहयोग ल्याउनै हुन्न भनेको होइन, हामीले ल्याउनु पर्छ, तर आउँदाखेरिमा के आउँछ र कस्तो नियतले आउँछ भन्ने सोच्नुपर्छ बराबर। उनीहरूको योजनामा होइन, हाम्रो योजना महत्त्व ल्याउनु पर्छ सहयोग जहिले। यही कुरा छत्रसाईले भनेको हो अहिले।
हे एक अर्कामा रेलीमै नलगाई कुनै दोष, आफैबाट राम्रो काम सुरु होस्। एक अर्कामा रेलीमै नलगाई कुनै दोष, एक अर्कामा राम्रो सुरु होस्। एक अर्कामा रेलीमै नलगाई कुनै दोष, आफैबाट राम्रो काम सुरु होस्। आफैबाट राम्रो काम सुरु होस्।
उहाँलाई साथ रेलीमै दिने आमा त सीता हुन्, प्रचण्डज्यू राष्ट्रका पिता हुन्। साथ दिने रेलीमै आमा चाहिँ सीता हुन्, प्रचण्डज्यू राष्ट्रका पिता हुन्। उनलाई साथ रेलीमै दिने चाहिँ सीता हुन्, प्रचण्डज्यू राष्ट्रका पिता हुन्। प्रचण्डज्यू राष्ट्रका पिता हुन्।
वरिपरि रेलीमै छन् सत्तुर कुल्किनी, हाम्रो देशमा कहिले घाम झुल्किने। वरिपरि रेलीमै छन् सत्तुर कुल्किनी, हाम्रो देशमा कहिले घाम झुल्किने। वरिपरि रेलीमै छन् सत्तुर कुल्किनी, हाम्रो देशमा कहिले घाम झुल्किने।
हे प्रचण्डज्यूको रेलीमै निवासमा आइया छ, हाम्रो देशमा समृद्धि चाहिया छ। प्रचण्डज्यूको रेलीमै निवासमा आइया छ, हाम्रो देशको समृद्धि चाहिया छ। प्रचण्डज्यूको रेलीमै निवासमा आइया छ, हाम्रो देशमा समृद्धि चाहिया छ। हाम्रो देशमा समृद्धि चाहिया छ।
हे हुन्छ देशको रेलीमै जयमा जय, हामी सबै विकासमा एक भए। हुन्छ देशको रेलीमै जयमा जय, सबैजना मिलेर एक भए। हुन्छ देशको रेलीमै जयमा जय, सबै मिलेर एक भए। सबै मिलेर एक भए। प्रचण्डज्यू रेलीमै जुट्या छु म पनि, पुरा हुन्छ जनताको सपनी। प्रचण्डज्यू रेलीमै जुट्या छु म पनि, पुरा हुन्छ जनताको सपनी। प्रचण्डज्यू रेलीमै जुट्या छु म पनि, पुरा हुन्छ जनताको सपनी। पुरा हुन्छ जनताको सपनी।
हे हुन्न विकास रेलीमै भाइको मन फुटेर बनाउ राष्ट्र सब नेता जुटेर। हुन्न विकास रेलीमै भाइको मन फुटेर बनाउ राष्ट्र सबको मन जुटेर। हुन्न विकास रेलीमै भाइको मन फुटेर बनाउ राष्ट्र सब नेता जुटेर। बनाउ राष्ट्र सब नेता जुटेर।
ए सबैले छन् रेलीमै भगवानलाई भाकेको, देख्न पाइयोस् फेरि देश हाँकेको। सबले जान्दै रेलीमै भगवान छन् भाकेको, देख्न पाइयो फेरि देश हाँकेको। सबजनाले रेलीमै छन् भगवान भाकेको, देख्न पाइयो फेरि देश हाँकेको, देख्न पाइयो फेरि देश हाँकेको।
हे आशिष दिन्छु रेलीमै विश्वास भएन र फेरि के हजुरलाई प्रधानमन्त्री बन्ने मन छैन र। आशिष दिन्छु रेलीमै विश्वास भएन र प्रधानमन्त्री बन्ने मन छैन र। आशिष दिन्छु रेलीमै विश्वास भएन र प्रधानमन्त्री बन्ने मन छैन र
फेरि मन्त्री बन्ने मन छैन र। रुँदै बित्यो रेलीमै दिन मेरो रात मेरो, हेर्नुस् युद्ध लडेको हात मेरो। रुँदै बित्यो रेलीमै दिन मेरो रात मेरो, हेर्नुस् युद्ध लडेको हात मेरो। रुँदै गयो रेलीमै दिन मेरो रात मेरो, हेर्नुस् युद्ध लडेको हात मेरो, हेर्नुस् युद्ध लडेको हात मेरो।
ए उहाँ बेना रेलीमै जनता सुख पाउँथेन, साँच्चै भन्दा गणतन्त्र आउँथेन। उहाँ बिना रेलीमै जनता सुख पाउँथेन, साँच्चै भन्दा गणतन्त्र आउँथेन। उहाँ बिना रेलीमै जनता सुख पाउँथेन, साँच्चै भन्दा गणतन्त्र आउँथेन, साँच्चै भन्दा गणतन्त्र आउँथेन।
यो राष्ट्रको आहै सधैँभरि आहै स्वाभिमानता आहै गुम्न नपाओस् आहै जनतामा आहै नेतृत्वप्रति आहै सकारात्मक भाव आओस् आहै भन भन भाइ हो आहै कार्तिके दान आहै लिनै पर्ने आहै आशिष पनि आहै दिनै पर्ने आहै भएको हुँदा आहै आएका हामी आहै हामी सधैँ आहै पटक पटक आहै आउँदैनौ भाइ हो आहै आज हामी आहै आशिष दिन्छौँ आहै फेरि पनि आहै यो राष्ट्रलाई आहै जनतालाई आहै एक बनाउँदै आहै राष्ट्र हाँक्ने आहै शक्ति मिलोस् आहै भाइ भाइको फुट आहै गवारको लुट आहै यो अवस्था आहै पन्छाएर आहै फेरि पनि आहै हजुरबाटै आहै नेतृत्व लिने आहै सुशासन दिने आहै अवसर आओस् आहै यही भन्छौँ भाइ हो आहै आँटेको पुगोस् आहै तागेको पुगोस् आहै सपरिवार आहै काँसा झैँ फुल्ने आहै बाँस झैँ नुङ्ने आहै दुबा झैँ मौलाउने आहै पाती झैँ गजाउने आहै भओस् है भाइ हो, आहै सबै पार्टी आहै मिलाएर आहै यो राष्ट्रलाई आहै विकास गर्ने आहै शक्ति आओस्। आहै गरिब दुखी आहै निमुखाले आहै न्याय पाओस्। आहै शहीद घाइते आहै बेपत्तालाई आहै खोजनीति गरी आहै सम्मान गर्ने आहै शक्ति आओस्। आहै टुटफुट भर आहै गएका जति आहै फुट्नु नै बेकार आहै रहेछ भन्दै आहै फर्केर आउने आहै दुई तिनटा भन्दा आहै पार्टी नै नहुन् आहै धेरै पार्टी आहै धेरै अध्यक्ष आहै जनता वाक्कै भए आहै घरै पछि आहै अध्यक्ष भए आहै कसरी यो देश आहै अगाडि बढ्ला आहै त्यही भएर आहै यो यस्तो नहोस् आहै बरु छिट्टै आहै संस्कारका लागि आहै सांस्कृतिक क्रान्ति आहै गोली बिनाको आहै बोलीद्वारा नै आहै सम्पन्न गर्ने आहै चाँजो बाँझोतिर आहै लाग्ने खालको आहै शक्ति मिलोस् आहै सुरक्षा संसार आहै न्यायालयदेखि आहै हरेक ठाउँ र आहै कूटनीतिक नियोग आहै यसमा बस्ने आहै राजनीतिमा बस्ने आहै सबजनाले आहै राष्ट्रका लागि आहै आफ्नो स्वार्थ त्यागुन्।
देश बचाउन रेलीमै खट्नुहोस् रात दिन, हामी जनता तयार छौँ साथ दिन। देश बचाउन रेलीमै खट्नुहोस् रात दिन, हामी जनता तयार छौँ साथ दिन। देश बचाउन रेलीमै खट्नुहोस् रात दिन, हामी जनता तयार छौँ साथ दिन। हामी जनता तयार छौँ साथ दिन।
इन्द्रेणीलाई सबै पार्टी लाग्छ हाम्रै साथी। इन्द्रेणी कोही पार्टीको दलको गुटको होइन हजुर। इन्द्रेणीलाई सबै पार्टी लाग्छ हाम्रै साथी, त्यही भएर सबै पार्टी बन्नुपर्छ जाति। जाति बन्ने मान्छेहरूले एकाप्रकार कुरा काट्नु हुन्न नाना भाती। आज धेरै फुर्सद छैन गफ गर्नलाई, आउला अर्को राति। एकजुट हामी रेलीमै आशिषले भइहाल्छौँ, कार्तिके दान आउन साथ गइहाल्छौँ। रेलीमै भइहाल्छौँ, कार्तिके दान आउन साथ गइहाल्छौँ, कार्तिके दान आउन साथ गइहाल्छौँ, कार्तिके दान आउन साथ गइहाल्छौँ। हे महरा सर रेलीमै नाचेको राम्रो छ, थाहा छ उहाँलाई पिरती हाम्रो छ। महरा सर रेलीमै नाचेको राम्रो छ, थाहा छ उहाँलाई पिरती हाम्रो छ। थाहा छ सर रेलीमै नाचेको राम्रो छ, थाहा छ पिरती हाम्रो छ, थाहा छ उहाँलाई पिरती हाम्रो छ।
यति भए रेलीमाई सबको मन छुने हो, रेणु दिदी नाच्दिए हुने हो। यति भए रेलीमाई सबको मन छुने हो, रेणु दिदी नाच्दिए हुने छ। यति भए रेलीमाई सबको मन छुने हो, रेणु दिदी नाच्दिए हुने हो, रेणु दिदी नाचिए हुने हो। हे सबलाई चिन्ता रेलीमै दुःख र पिरको के छ खबर चितवनतिरको। रेलीमै दुःख र पिरको के छ खबर भरतपुरतिरको। सबलाई रेलीमै दुःख र पिरको के छ खबर भरतपुरतिरको। के छ खबर भरतपुरतिरको।
हे जिन्दगीमा रेलीमै उहाँकै भर छ, भरतपुरमा विकासको लहर छ। जिन्दगीमा रेलीमै उहाँकै भर छ, भरतपुरमा विकासको लहर छ। जिन्दगीमा रेलीमै उहाँकै भर छ, भरतपुरमा विकासको लहर छ। भरतपुरमा विकासको लहर छ।
ए भित्र भित्र रेलीमै पस्नु भो किन, बिना भाउजू कता छिन् देखिन। भित्र भित्र रेलीमै बस्नु भो किन, बिना भाउजू कता छिन् देखिन। भित्र भित्र रेलीमै बस्नु भो किन, बिना भाउजू कता छिन् देखिन। बिना भाउजू कता छिन् देखिन।
हे खुसी हुनुहोस् रेलीमै, चाडबाड मनाउनुहोस्, भरतपुर झै नेपालै बनाउनुहोस्। खुसी हुनुहोस् रेलीमै, चाडबाड मनाउनुहोस्, भरतपुर झै नेपालै बनाउनुहोस्। खुसी हुनुहोस् रेलीमै, चाडबाडै मनाउनुहोस्, भरतपुर झै
नेपालै बनाउनु, भरतपुर झै नेपालै बनाउनु।
हे हुन्जेलसम्म रेलीमै हरेकै सास हुनुपर्छ नेपालमै विकास। हुने रेलीमै हरेकै सास हुनुपर्छ नेपालमै विकास। हुनुपर्छ नेपालमै विकास, हुनुपर्छ नेपालमै विकास, हुनुपर्छ नेपालमै विकास।
आहै भन भन भाइ हो, आहै यहाँ मात्रै होइन, आहै अन्त पनि आहै जानु पर्ने, आहै भएको हुँदा आहै यो घरबाट आहै आशिष दिई आहै दक्षिणा लिई आहै जानै लाग्दा आहै जाने मन छैन, आहै एउटा कुरा आहै नभनी भएन, आहै इन्द्रेणीले आहै यो राष्ट्रकै आहै सांस्कृतिक घर आहै निर्माण गर्न आहै लागेको बेला आहै यहाँ हजुरको आहै दक्षिणाले आहै सम्भवै छैन, आहै त्यही भएर आहै राम्रो गर्नेलाई आहै साथ दिने खालको आहै नीति आओस्, आहै राम्रो गर्नेले आहै इनाम पाओस्, आहै नराम्रो गर्नेले आहै दण्ड नि पाओस्, आहै त्यो संस्कार भए आहै हामी कराउँदै आहै भन्नु पर्ने आहै थिएन भाइ हो, आहै यति भन्दिया आहै बुझ्नु भयो, आहै अब भन्दिन, आहै अब भन्दिन।
ए अध्यक्षको रेलीमै आसामलाई ओरै हो, पहिलो कुरा दक्षिणा थोरै हो। अध्यक्षको रेलीमै आसामलाई ओरै हो, पहिलो कुरा दक्षिणा थोरै हो। अध्यक्षको रेलीमै आसामलाई ओरै हो, पहिलो कुरा दक्षिणा थोरै हो, पहिलो कुरा दक्षिणा थोरै।
ए पैसा माग्दै रेलीमै अप्ठ्यारो पार्ने, यस्तैले हो नेतालाई बिगार्ने। पैसा माग्दै रेलीमै अप्ठ्यारो पार्ने, यस्तैले हो नेतालाई बिगार्ने, यस्तैले हो नेतालाई बिगार्ने।
हे मैले गल्ती रेलीमै बोल्या भएसरी भवन बन्छ यो तालले कसरी। मैले गल्ती रेलीमै बोल्या भएसरी भवन बन्छ यो तालले कसरी। मैले गल्ती रेलीमै बोल्या भएसरी भवन बन्छ यो तालले कसरी। भवन बन्छ यो तालले कसरी।
ए हाम्रा कुरा रेली भाइ मनभित्र हालिदिनु, थोरै बजेट कहीँबाट फालिदिनु। हाम्रा कुरा रेलीमै मनभित्र हालिदिनु, थोरै बजेट कहीँबाट फालिदिनु। हाम्रा कुरा रेलीमै मनभित्र हालिदिनु, थोरै बजेट कहीँबाट फालिदिनु, थोरै बजेट कहीँबाट हालिदिनु।
ए दान थप्दिनु रेलीमै समस्या टर्नेछ, स्टुडियो बनाउन पर्नेछ। दान थप्दिनु रेलीमै समस्या टर्नेछ, स्टुडियो बनाउन पर्नेछ। दान थप्दिनु रेलीमै समस्या टर्नेछ, स्टुडियो बनाउन पर्नेछ, स्टुडियो बनाउन पर्नेछ।
ए दिया दक्षिणा रेलीमै लिएर लाग्ने हो, नेतासँग सुशासन माग्ने हो। रेलीमै लिएर लाग्ने हो, नेतासँग सुशासन माग्ने हो, नेतासँग सुशासन माग्ने हो, नेतासँग सुशासन माग्ने हो, नेतासँग सुशासन माग्ने हो। यतिखेर हामी 2078 सालको देउसी भैलो विशेष कार्यक्रममा छौँ। इन्द्रेणीको देउसी भैलो भनेको एक तरिकाले हामीले परम्परा र संस्कार रीतिरिवाजलाई जोगाउने हिसाबले, अर्को तरिका भनेको नेतृत्व र यो देशका हरेक विशिष्ट ठाउँ र जसले राज्य हाँक्नेमा आफ्नो प्रतिनिधित्व गर्दछ त्यस्तो ठाउँ सङ्गठन र संस्थामा गएर देशलाई समृद्धिको लागि केही कुरा हामी झकझक्याउने हो। आज हामी पूर्व प्रधानमन्त्री, यो देशकै शक्तिशाली नेता पुष्प कमल दाहाल प्रचण्डको निवासमा छौँ। हुन त यो देशमा कुरा काट्नेहरूको लहर नै छ, अहिले टिकटकमा हामी भुले जस्तै कुरा काट्नेहरू छन्। ओ कणेल पुगिसक्यो प्रचण्ड कहाँ हेर्नु त भनेर पनि भनिहाल्नु होला। तर हाम्रो देशको नेताहरू, हाम्रो देशको विभिन्न निकायका व्यक्तिहरू कहाँ हामी पुग्छौँ नै। वास्तवमा अहिले जसले जति कुरा काटे पनि यो ठाउँमा आएर प्रचण्ड हुन कम्ती चान्चुने कुरा होइन। तर दुर्भाग्य हिजोका बिपीदेखि आजका प्रचण्डसम्म आउँदा, गिरिजादेखि लिएर मनमोहन हुँदै अहिलेका ओली देउवाहरू सबै हुँदा हामी सांस्कृतिक विचलनमा छौँ। एकले अर्कालाई विश्वास गर्न लामो समय सक्दैनौँ। त्यसकारण पनि यो देशको विकास हुन सकेको छैन। जब हामी सरकारमा पुग्छौँ तब हामी विग्रह मच्चिन्छ, खै कहाँबाट मच्चिन्छ मलाई थाहा छैन। अब भुक्तभोगीहरूलाई थाहा होला कि यो वर्ष 2078 सालको देउसी भैलो यहाँकै निवासमा आएका छौँ। के भन्नुहुन्छ संसारभरिका दर्शकलाई?
कृष्ण कणेलजीलाई धेरै धेरै धन्यवाद। र आज देउसी भैलो कार्यक्रम अन्तर्गत इन्द्रेणीको सिँगै परिवार हाम्रो घर आँगनमा आउनुभयो। म सबैलाई बधाई र शुभकामना भन्न चाहन्छु। दीपावलीको उपलक्ष्यमा नेपाल सम्बत र आउँदै गरेको छठ लगायत नेपाली जति पनि चाडपर्वहरू छन् ती सबैको सन्दर्भमा शुभकामना भन्न चाहन्छु। इन्द्रेणी परिवार कृष्ण कणेलको नेतृत्वमा एउटा ठुलो सांस्कृतिक आन्दोलन प्रतीक बनिसकेको छ। सिङ्गो नेपाल र संसारभरि भएका नेपालीहरू सबैले इन्द्रेणी भनेपछि एउटा सांस्कृतिक प्रवृत्तिको, एउटा सांस्कृतिक आन्दोलनको अगुवाको रूपमा सबैले चिनेका छन्। दोस्रो, इन्द्रेणी परिवार भनेको गरिब दिन दुखीलाई सहयोग गर्ने, देशमा शान्ति स्थायित्व होस्, प्रगति होस् भन्ने चाहना राख्ने एउटा संस्थाको रूपमा पनि यसको विकास भइसकेको छ। यस अर्थमा तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ। इन्द्रेणीले सांस्कृतिक रूपले नयाँ प्रतिभाहरूलाई खोज्ने, तिनीहरूलाई स्थापित गर्ने, विकास गर्ने जो भूमिका खेलेको छ त्यो पनि सराहनीय छ र सबैले प्रशंसा गरेकै छन्। म पनि यस सन्दर्भमा तपाईहरू सबैलाई र मुख्यतः कृष्ण कणेलजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले जोड दिएर भन्नुभएको छ, हाम्रो देशमा राजनैतिक स्थायित्वको निम्ति, विकास समृद्धिको निम्ति सांस्कृतिक क्रान्ति चाहियो, सांस्कृतिक आन्दोलन चाहियो भन्नुभएको छ। उहाँले बिल्कुल आफ्नो ठाउँबाट ठिक भन्नुभएको छ। हामी यो विषयलाई गम्भीर रूपले नै हेरिराखेका छौँ, तर राजनीतिका आफ्नै जटिलताहरू हुन्छन्, आफ्नै चुनौतीहरू हुन्छन्। अहिले मैले ती सबैको व्याख्या गरेर यहाँ सम्भव छैन, हैन। तपाईहरू यो इन्द्रेणीलाई अगाडि बढाउने सन्दर्भमा जे जस्ता समस्या तपाईहरूले भोग्नु भएको छ, मैले ती सबै बुझ्न गाह्रो हुन्छ। त्यस्तै राजनीतिमा पार्टीले, आन्दोलनले, नेताहरूले जे जस्ता चुनौती र पीडा भोग्नु परेको छ त्यो तपाईहरूलाई फेरि पुरै जस्ताको तस्तै बुझ्न गाह्रो हुन्छ। तर हामी आपसमा मिलेर एउटा नयाँ परिस्थिति बनाउनको लागि चाहिँ एकजुट हुनुपर्छ। यो कुरामा चाहिँ कृष्णजीले एउटा सन्देश दिनुभएको छ। म के देख्छु आजभोलि भने बिहान या बेलुका समय भएको बेलामा म तपाईहरूको कार्यक्रम हेरिराख्ने गर्छु। आज म विशेष खुसी भएको छु, तपाईहरूको टिमसँगै बसेर प्रत्यक्ष रूपमा गीत सुन्दा, नाच हेर्दा, आफै सहभागी हुँदा विशेष खुसी लागेको छ। म सबै कलाकारहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। आजभोलि यदि त्यहाँ लोक दोहोरी गीत छैन भने टिभी नै नचल्ने भइसक्यो। यति धेरै यति धेरै दोहोरी गीतहरू, लोकगीतहरू गाउने भयो कि हिजोका फिल्म सिल्म सबै हराएर अब सबै लोकगीतमा जाने स्थिति बन्यो। यसको अगुवाई इन्द्रेणीले गर्यो, कृष्ण कणेलले गर्नुभयो। यस अर्थमा पनि तपाईँहरू धन्यवाद। अहिले हुन त धनी धनी संस्थाहरू आएका छन्, हेर्दाखेरि झकी झकाउ अरूले गरेका छन्, इन्द्रेणी आफ्नो उही पुरानै ठाउँमा छ जस्तो देखिन्छ। तर तपाईँहरू अगुवा हो, तपाईँहरू नेता हो, त्यो क्षेत्रको, सांस्कृतिक क्षेत्रको तपाईँहरू नेता हो, राम्रो गर्नुभएको छ, धन्यवाद। अब पोहोर साल आउँदा पनि कृष्णजीले एउटा स्टुडियो बनाउने सहयोग गर्न पर्यो भन्नुभएकै थियो। अहिले देउसी भैलो कार्यक्रममा पैसा दिएर त धेरै सहयोग हुने होइन। कुरा भन्नु, यो त देउसी भैलोको आफ्नै नियम छ, परम्परा छ, संस्कृति छ, त्यही अनुसार दिने हो। यहाँ मैले ल्याएर धेरै दिन सक्ने कुरा पनि होइन। तर म के भन्छु भने इन्द्रेणीको स्टुडियो बनाउनको लागि सांस्कृतिक मन्त्रालयसँग कुरा गरेर विशेष अनुदान त्यहाँ दिने चलन पनि छ। म त्यसको निम्ति यो सरकारसँग सहयोग गर्छु। मैले गर्न सक्ने त्यहाँ छ र अरू सहयोग गर्ने दाताहरूलाई पनि मैले भन्ने र मैले सकेको आफ्नो गच्छे अनुसार, क्षमता अनुसार मेरो सहयोग हुन्छ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अन्तिममा छत्रजीले मलाई तोकेरै भन्नुभयो एमसिसीको बारेमा के हो भनेर। अब हिजो चाहिँ के भने शेरबहादुरजीले, प्रधानमन्त्रीजीले एउटा कहाँ के बोलिदिनु भएछ प्रचण्डले र मैले चिठी पठाइसकेका छौँ, हामीले गर्छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएको होइन, पछि प्रधानमन्त्रीजीले नै त्यस्तो भनेको त होइन भनेर आफैले सच्याउनु भएको छ। हामीले भनेको के हो भने देशमा सबै दलहरूसँग छलफल नगरी, राष्ट्रिय सहमति नबनाई हामीले यसलाई पारित गर्न सकिँदैन। त्यसको निम्ति हामीलाई समय पनि चाहिन्छ। हामी छलफल गर्छौँ, समस्या कहाँ छ, त्यसको निदान कसरी गर्न सकिन्छ भन्ने उपाय निकाल्छौँ भनेर लेखेको चिठी हो, हामी पास गर्छौँ भनेर लेखेको चिठी होइन। यो कुरा प्रष्ट होस्। र अन्तिममा फेरि एकचोटि इन्द्रेणी परिवार तपाईँहरू
यो बारेमा अलिकति म पनि जिज्ञासा राख्छु। खास एमसिसी भनेको जुन एउटा नेपाली जनताका प्रत्येक मनमनमा भएको छ, यसले ठुलो एउटा खालको एउटा बहस ल्याइराखेको छ। खास हजुरको बुझाइमा यो के रहेछ?
अब यो कुरा के हो भने अमेरिकाले या बेलायतले या दुनियाँको कुनै पनि विकसित देशले दिएको सहयोग नलिने भन्ने चाहिँ हुँदैन। अनुदान सहयोग दिने र लिने कुरा सामान्य कुरा हो। तर यो एमसीसी यति धेरै चाहिँ बहस विवाद किन भयो भने पहिला सुरुमा सहमति हुँदा यो एमसीसी सम्झौता संसदमा लानुपर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने केही कुरा थिएन। अमेरिकाले पैसा दिने, नेपालले लिने र विकास गर्ने भन्ने मात्रै थियो। त्यति बेला हामी पनि सरकारमा थियौँ, शेरबहादुर देउवाकै नेतृत्वमा सरकार थियो। त्यति बेलाको अर्थमन्त्रीले सम्झौता गरेको हो। त्यो सम्झौतामा पार्लियामेन्टमा लगेर ऐन सरह हुने गरी अनुमोदन गर्ने कुरा थिएन। पछि त्यसमा त्यो थपियो। त्यसो हुँदा यसको पछाडि के हो त रहस्य भन्ने प्रश्न खडा भयो र यो विवाद बन्न आएको हो। यसको समाधान पनि ओरिजिनल सहमतिसँग डराउनु पर्ने कुरा छैन। बीचमा थपिएका कुराले गर्दा नेपालको राष्ट्रिय हितमाथि नै असर पर्ने भन्ने आम जनतालाई लागिसकेपछि यसलाई सम्बोधन नगरिकन यसलाई पास गर्न सकिँदैन।
पहिला पहिला यो जुन खालले भयो एउटा सम्झौता, पछाडि नभनिकन 81 त्यो भित्र अरू थप्दा त उसको त कुनियत त त्यहीँनिर देखियो नि।
ल अब यो कुरामा योभन्दा बढी मलाई अहिले नभनाउनुहोस् न। ल बात फेरि।
गठबन्धनको यो जुन खालको छ माहौल, अब यो पनि सोधेन कणेलले, पत्रकार भइखाएको भन्नु होला होइन।
हजुर हजुर।
यो अब सरकार कसरी जान्छ, अब कसरी जान्छ देश, के हुन्छ अलिकति भनिदिनुहोस् न।
अब गठबन्धन चाहिँ राम्रैसँग अगाडि बढिराखेको छ। गठबन्धन अहिले केही पनि हुँदैन। हिजो प्रधानमन्त्रीजीले नै भन्नुभयो गठबन्धन चुनावसम्म जान्छ, त्यहाँ कसैले शङ्का गर्न पर्दैन भनेर उहाँले नै बोल्नु भएको छ। म पनि भन्छु गठबन्धन राम्रैसँग जान्छ, यसैले चुनाव गराउँछ। चुनावमा पनि हामी सकेसम्म तालमेल गरेरै जान्छौँ र देशमा राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ प्रक्रियातिर हामी लान्छौँ। अहिले कृष्णजीले भने जस्तै एउटा नयाँ परिवर्तनतिर, विकासतिर, समृद्धितिर देशलाई लैजाने हाम्रो सङ्कल्प र सपना अझै पुरा भएको छैन। त्यो पुरा नहुँदासम्म जसरी तपाईँ इन्द्रेणी आफ्नो चाहिँ पुरा नहुँदासम्म लागिराख्नु भएको छ, हामी राजनीतिज्ञहरू पनि आफ्नो सपना पुरा नहुँदासम्म लागिराख्छौँ, लागिराख्छौँ। गठबन्धन केही हुँदैन।
धेरै धेरै लाग्न पनि नपरोस्, अब 1-2 वर्ष यो लाग्ने कुरा पनि समाप्त होस्, विकासतिर लाग्न परोस्, यही चाहिँ शुभकामना।
सकियो। ल ल, धन्यवाद फेरि पनि चाहिँ इन्द्रेणी परिवारलाई, कृष्णजीलाई र सबै साथीहरूलाई, साना बहिनीहरू छोरीहरू भनौँ, अब यिनीहरूले चाहिँ यति सानो बच्चैमा चाहिँ गीत गाएर देशभरिका जनताको माया पाएका छन्। यिनीहरूले सबै जनताको छोरीहरू जस्ता भएको छौ तिमीहरू है। के यो परिवारले तिमीहरूलाई चाहिँ राम्रोसँग विकास गर्न वातावरण बनाएको छ। सबैलाई बधाई, सबैलाई शुभकामना सफलताको भन्दै म दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
शक्तिबहादुर बस्नेतज्यू, नामै शक्ति छ, उहाँले पनि अब शक्ति निकाल्नै पर्छ। किनभने नेपाली राजनीतिमा मलाई एउटा लागेको चित्त दुखेको कुरा, एकदम नजिक छँदा देउता भगवान् भन्ने, एक दिन टुटेपछि राक्षसै भन्ने हाम्रो खराब प्रवृत्ति, त्यसले यो देशलाई यो ठाउँमा लगेको। जुनसुकै पार्टीमा पनि जहाँ पनि पुरानो पुस्ताभन्दा युवा पुस्तामा बढी हाबी भएको देखियो। आजको यो देउसी मार्फत अब यसरी निमिटान नहुने केही देख्नुहुन्छ?
धन्यवाद कृष्णजी। अब तपाईँहरूले यो अभियान मार्फत देश विकासका कुरा गरिराख्नु भएको छ, संस्कृतिको रक्षा र विकासको कुरा गरिराख्नु भएको छ। इन्द्रेणी परिवारलाई चाहिँ विशेष धन्यवाद यस अर्थमा र तपाईँहरू मार्फत यो तिहारको यो अवसरमा, छठ नेपाल सम्बतको अवसरमा सबैलाई एकताबद्ध भएर अगाडि बढ्ने, परिवर्तनका मूल्यहरूको रक्षा गर्दै अझ यसलाई विकास र विस्तार गर्ने उत्प्रेरणा सबैमा जागोस् म शुभकामना पनि भन्न चाहन्छु। र अब साँच्चीकै हामीले हिजो अब देशमा ठुलो राजनीतिक एउटा आन्दोलन त भयो, अब त्यो राजनीतिक आन्दोलनको औचित्य पुष्टि गर्नको लागि आर्थिक सामाजिक विकास र परिवर्तनको आन्दोलन अगाडि बढाउनु पर्नेछ। त्यसको निम्ति चाहिँ हामी सबैले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्नेछ। तपाईँले जे भावना व्यक्त गर्नुभएको छ, अबको पुस्ताले अझ त्यो विषयमा थप गम्भीर भएर सोच्नुपर्छ। धन्यवाद।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै वर्षै दिनको, आहै तिहारैमा, आहै परम्परा, आहै रीति संस्कार, आहै हाम्रो संस्कृति आहै मान्दै हामी आहै सदियौँदेखि आहै चलेको संस्कार आहै पोहोर जस्तै आहै अहिले पनि आहै बालकोटतिर आहै पूर्व प्रधानमन्त्री आहै यो राष्ट्रकै आहै राष्ट्रभक्त व्यक्ति आहै जनताको प्यारो आहै माटोको प्यारो आहै केपी ओलीज्यूकोमा आहै यो वर्ष पनि आहै गत वर्ष जस्तै आहै यो वर्षमा आहै अझै राम्रो आहै एकताको आहै राष्ट्रै हाँक्ने आहै शक्तिका लागि आहै आशिष लिएर आहै देउसीको आशिष आहै बोकिकन आहै आयौँ है साथी आहै आफ्नो कालमा आहै विकासका लागि आहै हरपल खट्ने आहै विकासलाई सधैँ आहै प्राथमिकता दिने आहै सबैको प्यारो आहै यसै घरमा आहै फेरि पनि आहै बहुमत लिएर आहै राष्ट्र हाँक्ने आहै सन्देश दिने आहै आशिष दिन आहै आएका हामी आहै इन्द्रेणी टोली आहै सबैको साझा आहै राम्रो गर्नेलाई आहै झन् राम्रो भन्दै आहै जनता बिचमा आहै लैजाने टोली आहै सेवा सन्देश आहै मनोरञ्जन आहै तिन कुरा बोकी आहै 12 वर्षदेखि आहै जनताको घर दैलो आहै घुम्दै डुल्दै आहै आएको टोली आहै यसै घरमा आहै भगवानले आहै बासै गरून् आहै लक्ष्मीले आहै बासै गरून् आहै अधुरा कार्य आहै पुरा हुन् आहै चिताको कुरा आहै पुगी जाओस् आहै हाम्रो भाग्यले आहै यो बेला पनि आहै 16 वर्षे जाँगर आहै जोसु मङ्गले आहै मेची काली आहै जनता जनताको आहै घर दैलोमा आहै आँट बोकेर आहै आँट जुटाउँदै आहै हिँड्ने व्यक्ति आहै भ्रष्टाचारलाई आहै नसहने व्यक्ति आहै सबै मिली आहै राष्ट्रका लागि आहै हिँड्नु पर्छ आहै भन्ने व्यक्ति आहै आफ्नो कालमा आहै देखेकै सबले आहै धेरै विकास आहै गरेका व्यक्ति है गरेका व्यक्ति। हे वर्ष दिनको रेलीमै देउसी र भैलो हजुरकोमा गर्ने हो रमाइलो।
वर्ष दिनको रेलीमै देउसी र भैलो हजुरकोमा गर्ने हो रमाइलो। वर्ष दिनको रेलीमै देउसी र भैलो
त्यसै आहै आएका होइनौ, आहै वर्षै र दिनको आहै चाडैमा, आहै कार्तिकको महिना, आहै कार्तिकको महिना, आहै तिहारको बेला, आहै महादेव र आहै पार्वतीको आहै कथासँगै आहै बलिराजाको आहा कथा बोकी आहै आएका हामी, आहै यसै घरमा आहै ए नेपालकै आहै माउमुली घर, आहै भरोसाको घर, आहै राष्ट्रियताका लागि आहै पहरेदार घर, आहै त्यही भएर आहै अर्को पटक आहै सिङ्गो यो देश आहै हाँक्ने शक्ति आहै मिलोस् भन्दै आहै आशिष दिन आहै कार्तिके दान आहै त्यो पनि लिन आहै इन्द्रेणी टोली आहै हजुरैको आहै नामैली आहै आएको भाइ हो, आहै आएको भाइ हो।
ए आज भेट्न रेलीमै पाइया छ ओलीबा, नाच्न पर्यो भेट हुन्न भोलि बा। आज भेट्न रेलीमै पाइया छ ओलीबा, नाच्न पर्यो भेट हुन्न भोलि बा। आज भेट्न रेलीमै पाइया छ ओलीबा, नाच्न पर्यो भेट हुन्न भोलि बा। नाच्न पर्यो भेट हुन्न भोलि बा।
हजुरको कार्यकालमा विकास निर्माणको लहरै चलेको थियो, हजुरको कार्यकालमा विकास निर्माणको लहरै चलेको थियो। ए त्यतिखेर यो देशमा पहिलादेखि सतीले सरापेको त्यही सरापका कारणले निकै ठक्कर दियो। अबदेखि त्यस्तो नहोस्, नेपाली नेता मिल्दै पराही र दुसक्र खेल्नेलाई तिनीहरूलाई उल्टो चिल्दै अघि बढ्नुपर्छ। हजुर नाच्न सिकाएर इन्द्रेणी टिम प्रफुल्ल छ अहिले यतिखेर।
ए नक्सा सफल रेलीमै होला झैँ लाएन, अझै भूमि फिर्ता नि आएन। नक्सा सफल रेलीमै होला झैँ लाएन, अझै भूमि फिर्ता नि आएन। नक्सा सफल रेलीमै होला झैँ लाएन, अझै भूमि फिर्ता नि आएन। ए काला पानी फिर्ता खै आएन।
नक्सा सफल हुनै लाग्थ्यो, बिचमा अल्झन आयो। ए हाम्रै देशका खुराफाती र विदेशी मिलेर अप्ठ्यारो बनायो, हो कि होइन? हजुरले भन्नुहोस्, पक्कै हामीलाई त्यही हो। यो नेपालमा पहिलादेखि चलेको चलन यही हो। ओलीबाले ल्याउनु भएको हो लिम्पिया धुरा लगायतको लामो चुच्चे नक्सा देशमा। हामी सबैको गल्ती भयो एक नहुनु त्यसमा।
हे यो मोटीले रेलीमै नभने हे पिबा, देश बनाउन आउनुहोस् न के पिबा। यो मोटीले रेलीमै नभन्नु हे पिबा, देश बनाउन आइदिनुहोस् के पिबा। यो मोटीले रेलीमै नभन्नु हे पिबा, देश बनाउन आइदिनु के पिबा। ए देश बनाउन आइदिन्छ के पिबा। शाबास।
राम्रो सन्देश रेलीमै सबैले सुनेको, त्यसै होइन जनताले
चुनेको।
राम्रो सन्देश रेलीमै सबैले सुनेको, त्यसै होइन जनताले चुनेको। राम्रो काम रेलीमै सबैले सुनेको, त्यसै होइन जनताले चुनेको। त्यसै होइन जनताले चुनेको। त्यसै होइन जनताले चुनेको, त्यसै होइन जनताले चुनेको।
भन्दा रेलीमै संस्कारी भेष बनोस्, हाम्रो नेपाल समृद्धि देश बनोस्। अरूभन्दा रेलीमै संस्कारी भेष बनोस्, हाम्रो देश संस्कारी देश बनोस्। अरूभन्दा रेलीमै संस्कारी भेष बनोस्, हाम्रो नेपाल समृद्धि देश बनोस्, हाम्रो नेपाल समृद्धि भेष। हे गण्डकीका रेलीमै रमाइला छाल, जलको धनी हाम्रै देश नेपाल। गण्डकीका रेलीमै रमाइला छाल, जलको धनी हाम्रै देश नेपाल। गण्डकीका रेलीमै रमाइला छाल, जलको धनी हाम्रै देश नेपाल, जलको धनी हाम्रै देश नेपाल।
ए एमसीसी पास रेलीमाई खारिज होस् भोलिको, जय जयकार हुनेछ ओलीको। एमसीसी पास रेलीमाई खारिज होस् भोलिको, जय जयकार हुनेछ ओलीको। एमसीसी पास रेलीमाई खारिज होस् भोलिको, जय जयकार हुनेछ ओलीको, जय जयकार हुनेछ ओलीको।
आहै यसै घरमा आहै देउसी खेल्दै आहै आयौँ है भाइ हो आहै यो राष्ट्रमा आहै इन्द्रेणीले आहै सबै मिलाए आहै गर्ने बहादुरलाई आहै गर्ने बाटो आहै दिनको निम्ति आहै सन्देश दिन्छ। आहै हामी सबै आहै मिल्दाखेरि आहै यो देश बन्छ। आहै आशा हाम्रो आहै हजुरहरूकै आहै पालामा हो। आहै केही कमी कमजोरी आहै हामीबाट भए आहै त्यो पनि हामीलाई आहै बोलाएर आहै यसो गर उसो गर आहै भने भइहाल्छ। आहै इन्द्रेणी टोली आहै दूरदराज र आहै बस्ती बस्तीमा आहै सबै पार्टी आहै हाम्रा साथी आहै त्यसकारण भन्छौँ आहै सबै हुन् जाति आहै गर्न लाग्नेलाई आहै खुट्टा तान्ने आहै प्रवृत्ति हटोस् आहै यही हाम्रो यो आहै मात्रै चाह आहै यसै घरका आहै सपरिवार आहै काँस झैँ फुलुन् आहै बाँस झैँ नुगुन् आहै दुबा झैँ मौलाउन् आहै पाती झैँ खजाउन् आहै यो पार्टीले आहै आँटेको कुरो आहै समृद्ध नेपाल आहै नेपाली सुखी आहै भओस् है भाइ हो आहै ओलीकै पाला आहै बनेको हामीलाई आहै हेर्ने मन भाइ हो आहै हेर्ने मन भाइ हो।
ए यही पाराले रेलीमाई अस्तित्व मेटिन्छ, राष्ट्रभक्ति केपीमा भेटिन्छ। यही पाराले रेलीमाई अस्तित्व मेटिन्छ, राष्ट्रभक्ति केपीमा भेटिन्छ। यही पाराले रेलीमा अस्तित्व मेटिन्छ, राष्ट्रभक्ति केपीमा भेटिन्छ, राष्ट्रभक्ति केपीमा भेटिन्छ।
हे नेपालमा रेलीमै बाली र नाली, यता।
पर्छ कोशी र कर्णाली। नेपालमा रेलीमै बाली र नाली, यतै पर्छ कोशी र कर्णाली। नेपालमा रेलीमै बाली र नाली, यतै पर्छ कोशी र कर्णाली, यतै पर्छ कोशी र कर्णाली।
निकै हतार छ, हजुर पनि व्यस्त मान्छे, महाधिवेशन आछ, सबै दुनियाँलाई थाहा छ। महाधिवेशनमा मिलाएर टक्क पार्टीलाई एक नम्बर बनाएर लाने त्यो हुटुटुले छाइरहेको छ अहिले। त्यही भएर धेरै टाइम लिँदिनँ यहाँ मैले, तैपनि मनमा लागेको कुरो वर्ष दिनमा भेट हुने हजुर एक दिन आउँदा ट्याक्क भेट्न पाइन्छ। यतिखेर हामीलाई पनि आधी मिनट बढी चाहिन्छ। यही पनि म भन्दिनँ हजुर, महाधिवेशन चट्ट मिलेर जाओस्, यो पार्टीमा हजुरले सोचे जस्तो टक्क चुनिएर मान्छे आओस्, यताउता खच्याक मच्याक गरेर अप्ठ्यारो पार्ने कुनै पार्टीमा त्यस्ता मान्छे नआउन्, त्यस्ताले यसो भँडालो पार्ने ठाउँ पनि नपाउन् भनेर मैले भने रिसाउन् कोही अन्य। तर कृष्ण कर्णले ट्याक्क देखाएको कुरो मनमा आएसी भन्ने हजुरलाई थाहा छ, मलाई थाहा छ। देशको संस्कृति हजुरका घरभित्र जाँदाखेरि धिमे बाजादेखि टक्क बाजा गाजा नेपाली मौलिक संस्कृति सबैभन्दा नेपाली नेताको घरमा मैले पाएको छु पहिले, तर टक्क बेला बेलामा नबोलाउँदाखेरि के के भयो भन्ने खुल्दुली पोखेँ। अहिले बोलाउनु पर्थ्यो यस्तो 12 वर्षसम्म कोहीको विज्ञापनमा होइन, कसैको सहयोगमा होइन, त्यत्तिकै यत्रो टिम हाँकेर हेर्नुहोस् त, हाँक्नेलाई थाहा छ कोहीले चोचो उता फर्काउँछन्, कोहीले यता फर्काउँछन्, काम गर्नलाई खुट्टाले छिर्किन थान्छन्। यस्तो थानमा मैले पनि कसरी ल्याउँला हजुरलाई आफैलाई थाहा छ। अझै मैले यत्रो काम थाप्दाखेरि नबोलाउने नेताहरूका घर घरमा के भएको छ। अस्ति आएर टक्क भेटमा मेरो 3-3 घन्टा राम्रो भेट भयो, हजुरको र मेरो बिचमा सुखानी दुखानी रह्यो। मलाई थाहा छ हजुरबाट यो राष्ट्रमा सांस्कृतिक क्रान्ति हुन्छ, ए राजनीतिले मात्र यो देश बदलिएको यो संसारमा कुन छ। सांस्कृतिक क्रान्ति गरेपछि संस्कारको पहिला लडाइँ र प्रवृत्तिको लडाइँ गरेपछि मान्छे नैतिकवान भएपछि टुटफुटमा मान्छे जान्नन्, अनि बल्ल हाम्रो देशको स्वाधीनतालाई बाहिरतिर लान्नन्। नेपाली लोक रेलीमै संस्कृति बचाइन्छ, एकै भनको हजुरलाई नचाहिन्छ। नेपाली लोक रेलीमा संस्कृति बचाइन्छ, एकै भनको हजुरलाई नचाहिन्छ। नेपाली लोक रेलीमै संस्कृति बचाइन्छ, एकै भनको हजुरलाई बचाइन्छ, एकै भनको हजुरलाई नचाइन्छ। ए नचाउनु मेरो भुलोलाई हजुर उठे पनि हुन्छ, नचाउनु मेरो भुलोलाई हजुर उठे पनि हुन्छ। हजुर उठेपछि 7 दिन ननाचे जस्तो महसुस गर्ने कुन छ? हजुर उठेर हात हल्लाए त्यही 7 दिने नाचो हुन्छ। ए त्यत्तिकै भनेको नमान्ने।
भन्दा यसो गरिहाल्नु,
ए एकै
यसो फर्टक्क फर्किहाल्नु।
ए माया पिरिम रेलीमै छ कोटी कोटी, के बुवा नदिनुहोस् एकचोटि। ए हजुर उठ्दा सगरमाथा चढे जस्तो भयो, हजुरलाई लिएर सारा नेपाल कुदे जस्तो भयो। हजुर नाच्दा हामी नाच्छौँ, हामी हाँस्छौँ जहिले, त्यही भएर यति नाचो काफी ठाने मैले। धेरै धेरै धन्यवाद छ। आज नेपालीहरूको महान दोस्रो चाड तिहार, यो देशकै अत्यन्तै उच्च नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा इन्द्रेणी टिम छ। हामी यो वर्ष धेरै देउसी नखेल्ने, यो देशका 3 जना नेताकोमा गएर खेल्ने हामीले पहिले बनाएको थियौँ। हामी गाउँ बेसीमा जनता जनताकोमा दिनकै देउसी खेले जस्तै गइराखेका छौँ। तर मैले पहिल्यैदेखि हजुरहरूलाई थाहा छ, जहिले पनि काम गर्ने मान्छेले गर्न पाओस्, यो देशमा काम गर्दाखेरि कसैले कसैलाई अल्झन नगराइदियोस्। साँच्चै यो देशको मुहार बदलिनुपर्छ। तपाईँहरूले लामो सङ्घर्ष गर्नुभएको छ। आज तपाईँहरूले त्याग तपस्या र बलिदानी नदिएको भए सायद यो अवस्था आउँथेन, पक्का हो। त्यसकारण पनि हामी श्रद्धा गर्छौँ।
हामीलाई यति लाग्छ कि यो 12औं वर्षको यात्रासम्म गरिराख्दा नेपाली मौलिक कला र संस्कृति र आफ्नो धर्ममा जो कटिबद्ध भएर लाग्छ त्यसलाई खासै बुझ्ने मान्छे छैन जस्तो लाग्छ मलाई, किनभने आफ्नो मेरो भोगाइ हो। आज म यहाँ आएको छु वर्ष दिनमा, तपाईँ यो उमेरमा पनि 16 वर्ष भएर हिँडिराख्दा म रात दिन खट्दा हुन त म त जम्मै 47 वर्षको छु, म किन थाक्ने भनेर मलाई तपाईँलाई हेर्दाखेरि रातै दिन खट्ने जाँगर आउँछ। त्यसकारण प्रेरणाको स्रोत पनि मलाई लाग्छ।
इन्द्रेणी सांस्कृतिक परिवारका कृष्ण कणेलजी र अरू साथीहरू, तिहारको धेरै धेरै शुभकामना। तिहारमा धेरैवटा चाड छन् सँगै मिसिएका, लक्ष्मी पूजा, गाई तिहार, दीपावली हो, भाइटिका, गोवर्धन अर्को हो, या सबै चाडको सबैलाई धेरै धेरै शुभकामना छ।
हामी सेवा र सन्देश दिँदै आएछौँ तमाम देशभरिका दर्शकलाई। यहाँ त महाधिवेशनको एउटा तयारीमा हुनुहुन्छ, आज पनि सम्पूर्ण नेतृत्वहरू यहीँ हुनुहुन्छ। हामीले बाटैमा टक्क कभरेज गर्ने मौका पनि पायौँ। त्यसका बारेमा देशैभरिका शुभचिन्तकहरूलाई केही भन्नु छ हजुर?
नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी, जनताले विश्वास आशा भरोसा गरेको पार्टी। इन्द्रेणी सांस्कृतिक समूहको पनि शुभेच्छा शुभकामना हृदयदेखि नै रहेको पार्टी। यस्तो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफलतापूर्वक सुसम्पन्न हुने नै छ। सबैको शुभकामना छ त्यसमा, यहाँहरूले पनि शुभकामना व्यक्त गर्नुभएको छ। आम नेपाली जनताको शुभकामना छ, यो सफल हुने नै छ। यस तिहारले सबैलाई देशप्रति, जनताप्रति, देशको विकास, देशमा पारदर्शिता, स्वच्छता र सुशासनतर्फ प्रवृत्त गराओस् र देश निर्माण गर्नुपर्छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपर्छ। यस बाटोमा लाग्न सबैलाई प्रेरित गरोस्, यही शुभकामना सबैलाई भन्न चाहन्छु।
सम्पूर्ण नेतृत्व लाग्नु भएको छ। आज यति हो मेरो बिन्ती, सबै मिलाएर लैजानु होला, किनभने हजुरसँग देशको धेरै जनताको आशा छ। जसले गर्ला जस्तो छ त्यही बेला गर्ला पनि गुरुलम ढल्छ। बडा दुःख कुरा यो हो। एउटाले अर्कालाई हेर्दा विश्वासको नजर आओस्, अर्काले अर्कालाई हेर्दा विश्वास आओस्, हजुरहरूलाई उहाँहरूले सन्तुष्टि दिने दिन आओस्, किनभने पछिल्लो पुस्ता हो, उहाँहरूले राम्रो गरे बल्ल जस पाउने हो। त्यसकारण पछिल्लो पुस्ता झन् जिम्मेवारी होस् र झन् एकताका लागि, झन् राष्ट्रियताका लागि। मैले त भनेको थिएँ, जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प।
इन्द्रेणी परिवारलाई तिहारको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। तपाईहरुले नेपाली लोक संस्कृतिलाई परिचित गराउन, स्थापित गराउन जे भूमिका खेल्नु भएको छ त्यसको म प्रशंसा गर्छु। आगामी दिनहरूमा तपाईहरुको काम अझ सफल होस्। शुभकामना।
आहै भन भन भाइ हो, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै वर्षै दिनको, आहै तिहारैमा, आहै इन्द्रेणी टिम, आहै सबैजनको, आहै घर घर हुँदै, आहै इन्द्रेणी मार्फत, आहै विश्वभरि, आहै एकता र आहै सुशासन अनि आहै समृद्धिको आहै नारा बोके, आहै परम्परा, आहै हाम्रो संस्कार, आहै रीतिरिवाज, आहै जोगाउनलाई, आहै यो राष्ट्रकै, आहै सरकारका प्रवक्ता, आहै सूचना तथा आहै सञ्चार मन्त्री, आहै सबैले मान्ने, आहै राष्ट्रकै आशा, आहै सरकारकै भरोसा, आहै नेपाली काङ्ग्रेसका आहै विशिष्ट नेता, आहै सञ्चार मन्त्री, आहै उहाँकै हो, आहै आँगनीमा, आहै आइयो है बेयो, आहै साँझको को बेला आहै यो राष्ट्रमै आहै अर्थतन्त्र आहै मजबुत हुने आहै सन्देश दिन आहै सकारात्मक सन्देश आहै विश्वव्यापी आहै जानका लागि आहै आशिष दिन आहै आएका हामी आहै हामी त्यसै आहै आएका होइनौँ आहै सधैँभरि आहै आउने नि होइनौँ आहै आज हजुर आहै हजुरैको आहै नामै ठुलो आहै कामै ठुलो आहै असल नेता आहै सबैसँग आहै घुलमिल हुने आहै जनताको आहै मनमा बस्ने आहै हजुर हामी आहै नेपाल देशको आहै सञ्चार मन्त्री आहै बन्नु भएको छ आहै अझै राम्रो आहै हुँदै जाओस् आहै भोलिका दिनमा आहै प्रधानमन्त्री हुने आहै अवसर आओस् आहै भन भन भाइ हो आहै नेपाली काङ्ग्रेस आहै जनताको पार्टी आहै 7 सालकै पार्टी आहै प्रजातन्त्र ल्याउने आहै बीपी जस्ता आहै महामानव आहै जन्मेको पार्टी आहै अब पनि आहै यो राष्ट्रलाई आहै जनतालाई आहै मिलाएर आहै दुखी गरिब आहै निमुखाको आहै ल्याउन आहै लागेको पार्टी आहै भन भन भाइ हो आहै राम्ररी भन आहै स्वर मिलाइकन आहै स्वर मिलाइकन।
ए मन्त्रीज्यूको रेलीमै क्वार्टरमा आइया छ, देउसिरेमा भेटुन पाइया छ।
मन्त्रीज्यूको।
आहै भन भन भाइ हो आहै हजुरको पाला आहै संचार क्षेत्रमा आहै आमूल रूपमा आहै श्रमजीवी वर्गको आहै संचार क्षेत्रको आहै राम्रो विकास आहै उन्नति होस् आहै दूरदराजका आहै जनतालाई आहै संसारबाट आहै पहुँच बनोस् आहै सबजनाको आहै घर परिवार आहै सुखी हुने आहै त्यस्तो खालको आहै लहरै आओस् आहै प्रधानमन्त्रीज्यूले आहै हजुरकै ठुलो आहै विश्वास मान्ने आहै जनताले पनि आहै विश्वासै मान्ने आहै हामी सबको आहै आशा भरोसा सञ्चार मन्त्रीज्यूलाई आहै अझै राम्रो आहै काम गर्नलाई आहै शक्ति मिलोस् आहै काङ्ग्रेस पार्टी आहै जनताको पार्टी आहै यसको पनि आहै यो सरकारकै आहै प्रवक्ता तपाईँ आहै हजुरको पाला आहै जनताकै आहै भोग र रोगले आहै मर्न नपरोस् आहै गरिब दुखी आहै निमुखाको आहै दिन सुध्रियोस् आहै दिन सुध्रियोस् आहै दिन सुध्रियोस्।
हे सहरदेखि रेलीमै विकास होस् गाउँ गाउँ, सुविधा होस् सञ्चारको सबै ठाउँ। सहरदेखि रेलीमै विकास होस् गाउँ, सुविधा होस् सञ्चारको सबै ठाउँ। सहरदेखि रेलीमै विकास होस् गाउँ गाउँ, सुविधा होस् सञ्चारको सबै ठाउँ। सुविधा होस् सञ्चारको सबै ठाउँ।
हे सबले भन्छन् ज्ञानेन्द्र बहादुर साह्रै पक्का नेता, सबले भन्छन् ज्ञानेन्द्र बहादुर कार्की साह्रै पक्का नेता, त्यही भएर सन्देश बोकेर आइयो हजुर यता। यो राष्ट्रको प्रवक्तालाई के भन्नु छ मैले, देशका सारा समस्या यहाँ जानकारमा छन् अहिले। इन्द्रेणी टिम गाउँ बस्तीको भाका बोकी हिँड्छ, जहाँ जस्तो जे कुरा भएको छ त्यही कुरा सुनाइ हिँड्छ। हजुरलाई पनि थाहा नै छ, पहिल्यै भेट भएको छ। आज देउसी कार्तिके दान लिँदै आशीर्वाद दिन इन्द्रेणी यहाँ आछ।
यो पवित्र रेलीमै स्थलमा टेकियो, के कारणले समृद्धि छेकियो? यो स्थल रेलीमै स्थलमा टेकियो, के कारणले समृद्धि रोकियो? के कारणले समृद्धि छेकियो?
हे छत्र दाजु रेलीमै नलिनुस् पिर, त्यो कुरामा बन्दैछन् गम्भीर। छत्र दाजु रेलीमै नलिनुस् पिर, त्यो कुरामा बन्दैछन् गम्भीर। छत्र दाजु रेलीमै नलिनुस् पिर, त्यही कुरामा बन्दैछन् गम्भीर।
भन्छु है एउटा
त्यही कुरामा बन्दैछन् गम्भीर।
यता यता। हे मन्त्रीज्यूलाई रेलीमै छ शुभकामना, देश विकास होस् यही हाम्रो चाहना। मन्त्रीज्यूलाई रेलीमै छ शुभकामना, देश विकास होस् यही हाम्रो चाहना।
खराब खालका विकृति र विसङ्गतिका समाचार र यस्ता सन्देशहरू छ्यापछ्याप्ती फैलिएर जान्छन्। यस्तैले मात्रै भाइरल बनेर संसारको ठाउँ ओगटी लान्छन्। विकृति विसङ्गति हटाउनको लागि हजुरकै कालमा टक्क संसारमा पनि फेरिस्त गरेर राम्रा राम्रा संसार र देशका सकारात्मक संसार फैलिने खालको योजना ल्याउनु पर्यो। यो कुरा त कृष्ण कणेलले अस्ति पनि गर्यो, आज पनि गर्यो। हजुरको पालामा पक्कै पनि यो देशमा संस्कारको आन्दोलन संसारको क्षेत्रबाट गर्नुपर्छ। हजुरको नेतृत्वमा जहिले यही कुरा भनिदिएको छु हजुर सन्देशसँगै मैले।
हे हजुरसँगै रेलीमै जोड्नलाई नाता, आशावादी छन् सबै जनता। हजुरसँगै रेलीमै जोड्नलाई नाता, आशावादी छन् सबै जनता। हजुरसँगै रेलीमै जोड्नलाई नाता, आशावादी छन् सबै जनता। आशावादी छन् सबै जनता।
हे ल के कम्मर रेलीमाई मरक भाँदिनुहोस्, मन्त्रीज्यू नि एकचोटि नाच्दिनु। लर्के कम्मर रेलीमा मरक भाँदिनुहोस्, मन्त्रीज्यू नि एकपटक नाच्दिनु। लर्के कम्मर रेलीमा मरक भाँदिनु, मन्त्रीज्यू नि एकपटक नाच्दिनु। लर्के कम्मर एकपटक।
अरू कुरो केही चाहिएन, सुशासन आओस् देशमा। सुशासन आएपछि समृद्धिले पुरै छाओस् देशमा। हजुरहरू गम्भीर बन्नु पर्यो हजुर यसमा। सबै पार्टी मिलाएर टक्क सबै नेता एकमत भएर अघि बढ्नुपर्छ। नेपालीहरूको एकताले नै हामी समृद्धि र विकासको सिँढी चढ्नुपर्छ। ए भोजपुरमा जन्मिएर आज यो देशकै प्रवक्ता हजुर हुनु भएको छ। खत्रेले कस्तो टुक्का हान्छ, बुरुक्क उफ्रिएर नाच्छ हजुर। देउसीमा रमाइलो गर्नुपर्ने कुरा पनि दुनियाँलाई थाहा छ।
ए कुरा छ रेलीमाई एमसिसी पास गर्ने, आफ्नो हो कि जनताको आश गर्ने। कुरा छ रेलीमाई एमसिसी पास गर्ने, आफ्नो हो कि जनताको आश गर्ने। कुरा छ रेलीमाई एमसिसी पास गर्ने, आफ्नो हो कि जनताको आश गर्ने, आफ्नो हो कि जनताको आश गर्ने।
सधैँ जे पनि पास गर्नुपर्छ नेपालीकै हितमा। सधैँ जुन सम्झौता पनि पास गर्नुपर्छ नेपालीको हितमा। यही कुरा भनेको हो छत्रे भाइले गीतमा। हजुरलाई पनि थाहा छँदैछ, हामीलाई पनि थाहा भयो। यस्तो कुरा गडाङ गुडुङ कुन्नी कहाँ भयो कहाँ भयो। अब टक्क लाएर के के गर्दा राम्रो होला, के के नगर्दा नराम्रो होला भन्ने खेलाएर अघि बढ्नुहुन्छ। तपाईँहरू पक्कै पनि अप्ठ्यारो र बाधा अवरोधका लागि आफै लड्नुहुन्छ।
हे भोका पेट रेलीमाईहरूको गाँस बन्नुहोस् सबै जनताहरू आस बन्नुहोस्। भोका पेट रेलीमाईहरूको गाँस बन्नुहोस् सबै जनताहरूको आस बन्नुहोस्।
हे हाम्रो देशमा रेलीमै सब बुझ्ने नेता छन्, बुझिदिनुहोस् जनताका व्यथा छन्। हाम्रो देशमा रेलीमै सब बुझ्ने नेता छन्, बुझिदिनुहोस् जनताका व्यथा छन्। हाम्रो देशमा रेलीमै सब बुझ्ने नेता छन्, बुझिदिनुहोस् जनताका व्यथा छन्, बुझिदिनुहोस् जनताका व्यथा छन्।
दर्शकवृन्द, यतिखेर हामी देउसी भैलो खेल्दै खेल्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र यतिखेर हामी नेपाली काङ्ग्रेसका नेता, वर्तमान सूचना तथा सञ्चार मन्त्री, नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको यो निवासमा आएका छौँ। पूर्व अर्थमन्त्री पनि उहाँ नै हुनुहुन्छ र शालीन, भव्य र असाध्यै सरल नेता पनि हुनुहुन्छ। यहाँलाई देउसी भैलोको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन। एकातिर हामी मनोरञ्जन दिन्छौँ, एकातिर हरेक मानिसले संसारबाट जसले जसलाई जे पठाउँछ सुख दुःखको कुरा पुलको रूपमा काम गर्छौँ, अर्कोतर्फ हामी सन्देश दिन्छौँ र सेवा, सन्देश र मनोरञ्जन इन्द्रेणीको एउटा यात्राको निरन्तरता हो। यतिखेर हामी यहाँको यो घर दैलोमा आउँदा धेरै भाग्यमानी छौँ।
इन्द्रेणी परिवारले जसरी मुलुकको संस्कृति संस्कार जोगाउनका निमित्त जुन नेतृत्वदायी भूमिका निर्वाह गरिराखेको छ, त्यसबाट हामी सबै नेपालीहरू लाभान्वित भएका छौँ। र आगामी दिनमा अघि तपाईँहरूले गीतको भाकामा भने जस्तै यो मुलुकलाई जनताको चाहना अनुसार सुशासनको माध्यमबाट देशलाई समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त हामी सबै आआफ्नो ठाउँबाट सामर्थ्यका साथ, उत्साहका साथ, प्रतिबद्धताका साथ अगाडि बढौँ र इन्द्रेणी परिवारले जुन आशाको किरण समाजमा देखाएको छ त्यसका निमित्त म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र म विश्वास पनि व्यक्त गर्न चाहन्छु कि इन्द्रेणी परिवारले देशमा संस्कारयुक्त मर्यादित सन्देश प्रवाह गर्नका निमित्त उदाहरणीय भूमिका निर्वाह गर्न सकोस् र तपाईहरूले यो सरकारबाट जुन अपेक्षा जनताले राखेका छन्, प्रतीकात्मक रूपमा व्यक्त गर्नुभएको छ, त्यसलाई म गम्भीरताका साथ लिन्छु र म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारले मुलुकको स्थिरताको निमित्त नेपालबाट गरिबी र बेरोजगारीलाई अन्त्य गर्नका निमित्त देशमा दिगो शान्ति, दिगो विकास र राष्ट्रिय एकतालाई मजबुत गर्दै अगाडि बढ्नेछ। यसमा हामी सबै जो जुन ठाउँमा छौँ त्यसबाट भूमिका निर्वाह गरौँ र फेरि पनि आजको यो नेपालीहरूलाई जोड्ने महान चाड दीपावलीको अवसरमा यहाँ आएर शुभकामना दिने जुन अवसर इन्द्रेणी परिवारले मलाई प्रदान गरेको छ, त्यसका निमित्त म तपाईहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो जुन विकृति र विसङ्गति खालका यी अफवाहहरू, यी नराम्रा सामाजिक सञ्जालमा जुन खालको एउटा चरित्र हत्यादेखि अनगिन्ती यस्ता सामाजिक सञ्जालभित्रका विकृतिहरू छन्, यिनलाई हटाउनको लागि र एउटा समृद्ध सञ्चार अथवा श्रमजीवी सञ्चारकर्मीहरूको विकास उत्थान र सिङ्गो देशलाई सञ्चारमा अझ मजबुतीकरण गर्नको लागि यहाँको कालमा इन्द्रेणीले कस्तो खालको सञ्चार प्रवाह गरोस् जस्तो लाग्छ?
इन्द्रेणीले जुन किसिमको भूमिका निर्वाह गरिराखेको छ, यो भूमिका प्रशंसनीय छ र आगामी दिनमा तपाईँले जुन कुराहरूको जिज्ञासा राख्नुभएको छ, यसलाई विकृतिरहित मर्यादित बनाउनका निमित्त तपाईँ कार्ययोजनाका साथ आउनुहोस् र त्यसमा छलफल गरौँ र त्यो बाटोबाट इन्द्रेणी पनि अगाडि बढोस् र मुलुकलाई पनि अगाडि बढाउँ। धन्यवाद।
सबै पार्टी हाम्रा साथी हुनुपर्छ, सबै जाति। कार्यक्रम इन्द्रेणी र नेतृत्वलाई हामीले भद्र सुझाव सल्लाह दिएर मुलुकमा आमूल परिवर्तनका लागि एकले अर्कालाई खुइल्याउने प्रवृत्तिको विकासभन्दा पनि एकले अर्कालाई होस्टेमा हैँसे गर्दै हौसलाका साथ अगाडि बढ्ने संस्कृतिको विकास नै इन्द्रेणीले जुन कदम ल्याएको छ, यसका लागि सञ्चार मन्त्रीज्यू तपाईँको कार्यक्रममा साँच्चै फलोस् फुलोस्। आहा, ज्ञानेन्द्रबहादुर कार्की सञ्चार मन्त्री हुँदाखेरि यी कुराहरूले प्रश्रय पाए, यस्ता खालका कुराहरूलाई निरुत्साहित भयो। सामाजिक संसार नै एउटा एकता र राष्ट्रियता अनि सबैको सुसंस्कारयुक्त भयो भन्नेमै हामी त्यो खालको समाचार सम्प्रेषण गर्न सबैले पाऊँ भन्दै यहाँ धेरै धेरै धन्यवाद छ।